नमस्कार छ साथीहरू, सरोवर बडैला युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई आफ्नै घरमा होटेलको जस्तो चाइनिज भेज मन्चाउ सुप कसरी बनाउने भन्ने विषयमा थोरै जानकारी दिन गइराखेको छु। भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरूले अहिलेसम्म सरोवर बडैला युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। अब सुरु गरौँ भेज मन्चाउ सुप कसरी बनाउने। सबैभन्दा पहिले तपाईले प्याज, लसुन, अदुवा, खुर्सानी र मिक्स भेजिटेबल चप गर्नुहोला। त्यसपछि तपाईले थोरै तेल एउटा कडाइमा गरम गर्नुहोला। तपाईको तेल गरम भइसकेपछि तपाई अदुवा, लसुन, खुर्सानी र प्याज फ्राई गर्नुहोला। त्यसपछि तपाईले चप गरेर राखेको मिक्स भेजिटेबल पनि त्यसैमा हाल्नुहोला। र त्यसपछि तपाईको मिक्स भेजिटेबलमा थोरै तपाई कतिको नुनिलो खानुहुन्छ त त्यो अनुसारको तपाई त्यसमा थोरै नुन हाल्नुहोला। तपाईले नुन हालिसकेपछि त्यसपछि तपाईको मिक्स भेजिटेबल राम्रोसँग पाकिसकेपछि तपाई कतिजना हुनुहुन्छ त, कतिजना सुप पिउँदै हुनुहुन्छ त्यो अनुसार तपाई पानी हाल्नुहोला। पानी हालिसकेपछि थोरै सोया सस, भेनिगर र कर्नफ्लावर साथसाथै थोरै अजिनामोटो तपाई एड गर्नुहोला। मन्चाउ सुपमा अजिनामोटो, सोया सस र भेनिगर हाल्नाले तपाईको सुपमा एकदमै स्वादिष्टपन ल्याउँछ। त्यसपछि तपाईको सुप एकदम तयार भएर आउँछ। तपाईको सुप राम्रोसँग उम्लिसकेपछि तपाई कटौरामा हालेर मस्त होटेलकै जसरी पिउन सक्नुहुन्छ र आनन्द लिन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।